काठमाडौँ महानगरपालिकासँग हामीले सिक्नुपर्ने रहेछ भने यहाँबाट त नयाँ कुरा, राम्रा कुरा सिकेर त्यसपछि अरूले पनि समस्या परेको ठाउँमा जनतालाई सहयोग गरिदिनु हुन पनि तपाईँहरूको मिडियाले राम्रो कर्महरू देखाइदिइरहनु भएको छ क्या, बुझ्नुभयो कि भएन? यो त एउटा कसले गरिरहेको छ, के गरिरहेको छ। अब यसबाट तपाईँहरूको मिडिया हेरेको अरू पनि 753 स्थानीय तह छन्, अरू सांसदहरू छन्, अरू प्रदेश सांसदहरू छन्, स्थानीय तह, वडा अध्यक्ष, उपमहानगरपालिका, गाविस हरेक छन् नि त। अब यहाँबाट चाहिँ सिक्नु पर्यो।
पक्कै पनि यत्तिकै चर्चा भएको होइन सायदै मेयर बालेन शाहको। हेर्नुहोस् त, खोला किनारका तारबारमा अड्किएका फोहोरहरूलाई पनि मोहोर छुट्याए झैँ छुट्याइरहेका छन् सरसफाइ गर्ने कर्मचारीहरूले। हल्ला होइन सल्लाह गरौँ, भाषण होइन काम गरौँ भन्ने यो उदाहरण हेर्नुहोस् त काठमाडौँ महानगरको।
बालेन हो। बालेन जस्ता 10 20 20 30 जना हो भने सबैलाई तह लाउँछन्।
विश्वास छ, लाग्छ बुवालाई विश्वास लाग्छ?
लाग्छ, गर्छन्।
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 के चाहिँ गर्छन् होला?
होइन, यसो भ्रष्टाचारलाई रोक्छन्, घुस खान दिँदैन होला जस्तो लाग्छ।
आफूले घुस खान्छन् कि खाँदैनन् होला?
आफू घुस खाने भए पार्टीमा गएर खाइसक्थे।
खाँदैनन्।
हजुर, देखिरहेको छु यहाँ पुल चर्काइरहेको छ, स्वतन्त्र रूपमा काम भइरहेको छ।
स्वतन्त्र रूपमा काम भइरहेछ। स्वतन्त्र रूपमा काम भयो भने के के हुने रहेछ भनेर होइन देखाइदियो।
देखाइदिए। बालेन शाहले चाहिँ एउटा भनौँ न हाम्रो युवाहरूको लागि, एउटा नेपाली जनताको लागि हुनुपर्ने काम जुन हुनुपर्ने थियो त्यो हामीलाई देखाइदिएको छ। र यस्तै युवाहरूको, यस्तै युवा नेताहरूको जरुरत छ हाम्रो नेपालमा।
नगरले काम गर्छ, सुनिल केसी स्टन्टबाजी भन्नेहरूले पनि हेर्नुहोस्, यसरी सिक्नुहोस्। यो स्टन्ट होइन, जनताको, टोलको, समाजको गुनासो स्थानीय सरकारलाई भन्नु, काम गराउनु, काम गर्नु यो कुनै पनि स्टन्ट होइन। उहाँले गर्न खोजेको राम्रो हो। यसै गरी सबै स्थानीय जनप्रतिनिधि, सबै संसदका सांसदहरूले, सबै मान्यगुण्य नेताहरूले गरिदिए सायदै हाम्रो देश छिट्टै परिवर्तन हुन्थ्यो होला।
कसले हामीलाई के भन्छ भनेर म त्यसको पछाडि हिँड्न छोडिदिइसकेँ। म मेरो कर्म मात्रै छोड्दिनँ, निरन्तर लाग्छु। म हिजो पनि कर्मै गरेर आएको मानिस हो, आज पनि गर्छु, भोलि भइन भने पनि म निरन्तर सेवालाई ती सबैभन्दा ठुलो धर्म भनेर मेरो गुरुआमा र गुरुबा र मेरो बुवा आमाले दिएको शिक्षा हो। त्यसैले गर्दाखेरि मेरो कर्मबाट र म यो सेवाबाट म एकछिन घरमा बस्यो भने मलाई मन परिहाल्छ।
तबाट पनि निस्किँदैन है। त्यो माटो हो कि होइन? हो, माटो कहाँ आउने रे? हो, यो के हो? यो भी माटो होइन होला।
यति बेला पनि माननीयज्यूलाई हामीले सडकमै देखेका छौँ। नमस्कार,
जय होस्।
आज पनि सडकमै हुनुहुन्छ?
जहिले पनि अहिले मैले यो बाढी आएपछि आएको दिनदेखिबाट अहिलेसम्म स्टिल आज बुधबार जस्तो लाग्छ। बिहान जहाँ ती भित्री बाटोमा खोला छिरेको थियो त्यहाँ अहिले 1 घन्टा ब्रुमर लगाएर आएँ। अनि यो अहिले ती कोटेश्वरको तल बालकुमारीमा उता एउटा टोली बसिरहेछ, काम गरिरहेको छ। बालकुमारीबाट यता झुलुङ्गे पुल हुँदै दोभानतिर जुन एमालेको पार्टी कार्यालयको अपोजिट, फुटबल च्यासलको फुटबल ग्राउन्डको अपोजिट यो बाटो हामी अहिले यो ट्र्याक सफा गर्दै तपाईँको अगाडि काठमाडौँ महानगरपालिका हिँडिरहेछौँ।
काठमाडौँ महानगरले धमाधम काम गरिरहेको देख्छौँ। यति बेला तपाईँ पनि यहाँ स्थानीय भनौँ न यहाँका खोला किनार, यहाँका बिग्रिएका अवस्थाहरू देखाउँदै सहजीकरण बनाउँदै हुनुहुन्छ।
म ती सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर लाग्ने मान्छे हो। त्यसैले गर्दाखेरि मेरो मन, मुटु, आत्मामै सबैभन्दा ठुलो सेवा बोकेर हिजोको दिनमा पनि कोरोना, भूकम्प, बालाश्रम, वृद्धाश्रम, अहिले पनि अस्पतालहरूमा कहिले व्हिलचेयर, कहिले खाद्यान्न, कहिले सहयोग बोकेर हिँडिरहेको हुन्छु। हिजो पनि नरेफाटमा एकजना अस्ति काम गर्दा गर्दा एकजना रोएर गर्नुभएको थियो, त्यहाँ पनि हिजो गएर सहयोग गर्दै, अस्ति पनि केही सहयोग गर्दै भनिसकेपछि हामी ती सेवा नै सबैभन्दा ठुलो धर्म भनेर लागेको भएर र अर्को कुरा अब यो देश बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ काठमाडौँ महानगरपालिकासहित हामी ती दिन रात नभनिकन यो बाटो खुलाउनुको लागि, किनभने यो त सबैभन्दा ठुलो तपाईँको करिडोर हो। यसले त जाम रोकथाम गर्छ, कोटेश्वर, बानेश्वरदेखि लिएर सबै ठाउँलाई यो खुलेन भने त उता त अस्तव्यस्त हुन्छ भनिसकेपछि यो बाटो चाँडोभन्दा चाँडो खुलाउनुपर्छ भनेर बाढी आएको दिनको भोलिपल्टदेखिबाट कन्टिन्यू यो अलिकति कम भएपछि हामी यसमा लागेको तपाईँ अगाडि बढिरहेछौँ।
हेर्दाखेरि सामान्य पनि छैन क्या, तपाईँको ट्रकको ट्रक हुन्छ नि।
तपाईँको अहिले मेरो ठ्याक्कै यो उतापट्टि बालकुमारीको पुल छ, बेलुका 4 घन्टा दुईवटा जेसिबी लाउँदाखेरि पनि पुल तल सफा हुन सकेन, त्यति माटो र हिलो आएर बसेको थियो। भनेपछि अब आफै बुझ्नुहोस् कति गाह्रो छ भने अहिले आएको तपाईँको भिडियोले खिचेको यो माटोहरू, यो सफा गरेको ड्रेनहरूदेखि लिएर सबै देख्यो भने त यो दृश्यले पनि देखाउँछ नि। त्यसैले गर्दाखेरि चाहिँ हामी यो हिजोको जस्तै जस्तो थियो त्यस्तै बनाउनुपर्छ भनेर अगाडि बढिरहेछौँ।
अब यता काठमाडौँ महानगरतर्फ चाहिँ हजारौँ कर्मचारीहरू मैदानमा देख्छौँ, पारिपट्टि त अहिलेसम्म देखेनौँ फेरि हामीले।
खै मैले त अरू ठाउँमा त खै के हो कसो हो, म अरूको धेरै आलोचना गर्न चाहदिनँ, तर यो समयमा त सबैजना खटेर लाग्न पर्ने। अब हामी त दिन रात नभनिकन काठमाडौँ महानगरपालिका त्यसरी लागिरहेछौँ, खटिरहेका छौँ। त्यो त दृश्यले पनि देखाउँछ, भिडियोले पनि बोल्छ, आम जनताले बोलिरहनु भएको छ भने अब अरू ठाउँमा किन हुन सकेन, के कारणले हुन सकेन त्यो मैले अपडेट लिएको छैन। तर हाम्रो चाहिँ धर्म के हो भने यो समय भनेको मानवलाई परेको दुःखमा प्रत्यक्ष गरेर उपस्थिति हुने, सक्दो प्रयास गर्ने, आफै खटिने, आफै लाग्ने, समस्याको पहिचान गर्ने, सबैभन्दा पहिलो प्राथमिकता कुन छ, केलाई गर्नुपर्छ भनेर त्यसमा लाग्ने, जनतासँग हातेमालो गर्ने। जनताहरू आफै तपाईँले देख्नुभयो, तपाईँ सुरुको दिन त नरेफाटमा आउँदाखेरि त सयौँ मात्रामा तपाईँको ती हाम्रो स्थानीयहरू त्यो सडकमा उत्रेर काम गरिरहनु भएको थियो भने चाहिँ सबैजना मिलेर गर्न सक्यो भने पो अनि त्यसपछि राम्रो हुन्छ त। यो बाटो भनेको त सबैलाई हिँड्नुपर्छ हो कि भन्नुहोस् त। यो हिलो भयो भने त सबैजना लड्न सक्छन्, लडिरहनु भएको छ, कति फोटोहरू भिडियोहरू आइरहेको छ। भनिसकेपछि त हामी त दिनरात नभनिकन लागेका छौँ। अरू ठाउँमा किन गर्नुहुन्न, के गर्नुहुन्न त्यो प्रश्न तपाईँले उहाँहरूलाई गएर सोधिदिनु होला, तर हाम्रो ठाउँमा चाहिँ हामी इमान्दारितापूर्वक अगाडि बढिरहेछौँ।
अब यसरी यो भइपरि आउने विपद व्यवस्थापनको लागि नेपाल सरकारले एकदम ठुला ठुला योजनाहरू, बजेटहरू छुट्याएको हुन्थ्यो, तर यो पटक केही पाइएन भनी जनताको गुनासो छ। समाचार एउटा चाहिँ प्रसारण गरे जस्तो चाहिँ नेपाल सरकारले बोलेको मात्रै छ भन्ने कुराहरू छ। तपाईँलाई के लाग्छ, कसरी हेरिरहनु भएको छ?
म त तपाईँलाई अहिले फिल्डबाट यो करिडोर साइडबाट मैले छोडेकै छैन, एक दिन पनि छोडेको छैन होइन। 10 घन्टा 11 घन्टा म फिल्डमा छु। एउटा कुरा मैले त आँखाले देखिरहेको छु नि त, कसले काम गरिरहेको छ, को आइरहेको छ, को खटिरहेको छ, को लागिरहेको छ। मैले काठमाडौँ महानगरपालिकाभन्दा अरूबाट त अरू निकाय देख्दै देखिनँ। हेर्नुहोस् त, सबैभन्दा ठुलो विडम्बना क्या, काठमाडौँ महानगरपालिका बिहान 7 बजीबाट 7 बजे 6:45 बजे तपाईँको फिल्म आइसक्नु भएको छ होइन। किन म त बिहानदेखिबाट लागिरहेको छु नि त, ब्रुमर लगाएको अहिले भर्खर फेसबुकमा लाइभ हालिरहेको छु, किन ठाउँ देखाइदिनु पऱ्यो, भित्री बाटोहरू त फेरि ब्रुमर लगाउने दाजुभाइलाई थाहा नहुन सक्छ भनेर भित्र लागेँ। मिनबहादुर सरसँग कोर्डिनेसन गरिरहेको छु, नगरपालिकासँग कोर्डिनेसन गरिरहेको छु, लागेको लागेको छु, खटेको खटेको छु। मैले साँच्चै ढाँटेको होइन, म झुट कुरा बोल्न पनि आउँदैन। अब कहीँ कतै गरिरहनु भएको छ भने के थाहा, मलाई थाहा भएन। योमा त यो लाइनमा त सबैतिर काठमाडौँ महानगरपालिका बाहेक अब तपाईँले यो हरियो ज्याकेट बाहेक अरू केही पनि देख्नुहुन्न आजको दिनसम्म। अब दिउँसो आउनुभयो भने अहिले बिहानको 8:30 भयो, अब बेलुका आउनुभयो भने म भन्न सक्दिनँ। आज 3-4 दिन भयो मैले कसैलाई पनि देखेको, नाकमुख देखाएको छैन। काठमाडौँ महानगरपालिकालाई देखेको छु, उहाँहरूसँगै कोर्डिनेसन गरेर काम गर्दै अगाडि बढ्दै बाटो खुलाउँदै जेसिबी लगाउँदै सयौँ मात्रामा कर्मचारीहरू यहाँ खटाउनु भएको छ। त्यसरी हामी लाग्दै अगाडि बढिरहेछौँ।
होइन, सबै भेटिएन भन्ने जनताको गुनासो थियो, यो भएकै हो त?
खै त्यो त अब जनतालाई सोधिदिनुहोस् न तपाईँले। सबै लेखेको त पछाडि सबै लेखेको त रातो रातो रङको सायद होइन ज्याकेट हुन्छ होला।
जनताले यही भन्दैछ,
खै तपाईँको मिडियामा त म त हरियो र महानगरपालिका बाहेक अरू केही पनि देख्दिनँ त। बाटोमा मै छु, मलाई अरूले भनिरहनु पर्दैन नि त, मैले भिडियो हेरेर मात्र बोलिरहेको छैन नि त, फिल्ममा म आफै छु, बुझ्नुभयो कि भएन? यो बिहानदेखि कसरी लागिरहेको छु, के भनेर खटिरहेको छु भनेर त त्यो त जनतासँग जनताका समस्या सुन्दै फोन गर्दै उपस्थिति हुँदै बाटो खुलाउँदै हामी अगाडि बढेका छैनौँ। मैले अरू निकायको त्यो आजसम्म मैले देखेको छैन।
देखिया छैन।
अब अरू ठाउँतिर कतै झुकेर कतै लुकेर गर्नुभएको छ भने राम जाने मलाई थाहा छैन है, म भन्न सक्दिनँ। तर हामीले ती अहिले यो काठमाडौँ महानगरपालिका अरू तपाईँले अरू कोही पनि देख्नुहुन्न अहिलेसम्म। मैले यहाँ आफै फिल्डमा भएको भएर अब त्यो त दृश्यले देखाउँछ नि, देखाउँदैन। क्यामेरा घुमाइदिनुहोस् न, यी काम गरिरहनु भएको छ नि, यी काम गरिरहनु भएको छ होइन। अब त्योभन्दा ठुलो प्रमाण मैले के दिउँ भन्नुहोस् त।
भनेपछि जनताको गुनासो, जनताको विचार मिलेको छ यति बेला। सबै भेटिएन, बत्ती बालेर खोज्नु पर्यो भन्दैछन्।
उहाँहरूले अब त्यो पोल पोलमा लेख्ने बेला भेट्ने होला जनताले। अब यस्तो दुःख परेको बेला काठमाडौँ महानगरपालिका चाहिँदो रहेछ, काठमाडौँ महानगरपालिका अगाडि हुँदो रहेछ। हेर्नुहोस् त, पसिनाले सबै भिजेको छ सबै। अहिलेदेखिबाट हो, बिहान 6:30 बजेदेखिबाट हिँडेको म, अहिले 8:30 भयो, 2 घन्टा त यहीँ भइसकेँ भने।
सडक फुटपाथ पनि बचाउनु छ, अलिकति माया गर्दै सफा गर्नुपर्छ होइन।
फुटपाथ यो फेरि अस्ति भर्खर लगाएको हो क्या, अघि मैले यो सफा गरेको थियो, उहाँहरूलाई किन सिकाइदिएको थोरै भने यो फुटपाथ भर्खर लगाएको, यो अलिकति साबेले व्रत ठोक्यो भने चाहिँ त्यो तपाईँको फुट्न सक्छ। अनि त्यो फेरि फुट्यो भने त भोलि फेरि यहाँ त हाम्रो विरोध गर्ने जतिले त हाल्न पाएको छैन, फुट्यो भनिदिन्छ नि त। अनि त्यो भएको भएर चाहिँ त्यसरी होइन, यसरी तलदेखिबाट सोरेर लहर फाल्नुभयो भने यो टाइल पनि बच्छ, फोहोर पनि जान्छ भनेर मैले केही अलिकति आफूले जानेको कुरा उहाँहरूलाई अपडेट गराइदिएको, सिकाइदिएको हो।
भनेपछि यिनीहरू बालेनको विरोध गर्न थालिहाल्छन्, हाल्यो कि फुट्यो भन्न थाल्छन्।
अब यो त खोलाले गएको छ, यता हेर्नु ध्वस्त हेर्नुहोस् न, पर्खाल सबै गएको छ, बार सबै गएको छ, ढलेको छ, ऊ बारभरि तपाईँको फोहोरै फोहोर, प्लास्टिक बोरा विभिन्न आएर अड्केको छ। हरेक यो त बिजोग छ नि, 7 फिट 8 फिटभन्दा माथिसम्म त माथिको घरमा मान्छेको पानी छिरेको छ। यस्तो ठाउँ पो हो त यो अहिले हामी बसेको ठाउँ, बुझ्नु भएन? सबैभन्दा ठुलो क्षति भएको ठाउँ हो यो लाइन, यो मनराको करिडोर
सामाजिक सञ्जालमा बालेनको रातो इट्टा 6 महिनामै उकियो भन्ने खालका चाहिँ गुनासो प्रचारहरू पनि आउन थालेका थिए।
हो। अब यस्तोले खोलाको बाढी आउँदाखेरि अब यस्तैले आउँदाखेरि प्राकृतिक प्रकोप आउँदा कसले सकिन्छ र आफ्नो ठाउँमा छ। त्यही भएर नि यो नयाँ हालेको टाइल भएको भएर मैले यसरी गर्दाखेरि यो टाइल पनि जोगिन्छ, यसरी हाल्नुहोस् भनेर मैले जानेको कुरा त सिकाइदिनु पऱ्यो नि त। सिकाउँदैमा र सिक्दैमा मान्छे कहिले पनि सानो हुँदैन, साबेल उठाउँदैमा मान्छे सानो हुन्छ र हाम्रो सुन्नुहोस् न, स्टन्टबाजीलाई भन्न दिनुहोस्, म कन्टिन्यू लागेको छु, मेरो फेसबुकमा हालेको छु, जनताले बुझ्नु भएको छ।
स्टन्टबाजी भन्छन् फेरि कसैले चाहिँ।
दुई चारजना स्टन्टबाजी भन्नेलाई स्टन्टबाजी भन्नै दिनुहोस्। मैले मेरो धर्म छोडेको छैन, मैले मेरो कर्म छोडेको छैन। कसले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। तर म कन्टिन्यू 11 घन्टा, 12 घन्टा, 10 घन्टा, 8 घन्टा चाहिँ फिल्ड छोडेको छैन। यसरी लागिरहेको छु भने कसले के भन्छ थाहा छैन। मैले त मेरो कर्म पुरा गरेको, भगवान्ले हेर्छन् के, बुझ्नु भएन? जनताले त सबै बुझ्नु भएको छ नि। अब झोले खोले नबोलेले अब यो स्टन्टै हो, यसले कामै गरेको छैन, यो त्यान भन्छन् भने उनलाई भन्न दिनुहोस्। त्यो जनताले दुधको दुध पानीको पानी छुट्याउनु भएको छ। बिहानभरि जनतासँग बसेर भित्री बाटोमा बुमर लगाएर आउँदैछु 1 घन्टा है। अहिले यहाँ बसेर त यो खोलाको करिडोर खोल्नु पऱ्यो भनेर कन्टिन्यू 3-4 दिनबाट यो बाटो छोडेकै छैन। हरेक तपाईँका स्थानीयहरूसँग कहाँ कहाँ के के छ भनेर कोअर्डिनेसन गर्दैछु। अहिले भर्खर तपाईँसँग कुरा गर्दा गर्दा यहाँको जो सम्बन्धित उहाँले लिइरहनुहुन्छ यहाँ कर्मचारीहरू, उहाँलाई त्यो त्यहाँ गएर जानुहोस् त, त्यो भित्रको बाटो त्यो बन्द भइसक्यो, त्यो साइडको बाटो बन्द भयो, त्यहाँ जानुहोस्। 5जना त त्यो साबेल लिएर त्यहाँ गएर त्यो खोलाउनुपर्छ, तपाईँ पुगिहाल्नुहोस् भनेर नम्बर दिएर कोअर्डिनेसन गराइदिरहेको छु। भनिसकेपछि हामी त यसरी पो लागिरहेका छौँ त।
अब यो खोला करिडोरमा रहेका अहिलेका बारहरूमा, वालहरूमा, तारजालमा चाहिँ यो खोलाले जुन अड्काएको बोरा फोहोरहरू छन् नि, अब सामाजिक सञ्जालमा विरोध गर्न थालिसके। यो के हो, काठमाडौँलाई गिज्याइरहेको छ भन्दैछन्। काठमाडौँ महानगरले धमाधम उठाउँदै पनि रहेछ, तान्दै रहेछ, यसरी जालीमा अड्केको छ।
यो करिडोरको बाटो भनेको यो जुन करिडोरको बाटो छ, यो बागमती एकीकृतसँग जोडिएको बाटो हो। जसको सुकै बाटो भए पनि हाम्रो धर्म र हाम्रो कर्म के हो भने सबभन्दा पहिला त बाटो खुलाउनु पऱ्यो नि त, होइन? हामीसँग त सीमित तपाईँको स्रोत छ, साधन छ, जति जे छ त्यसलाई त हामीले भरपुर युज गरिरहेका छौँ नि त, भरपुर लगाइरहेका छौँ नि त, हामीले त काम गरिरहेका छौँ नि। अब अरू अरू पनि आएर त कमसेकम हातेमालो गरिदियो भने अरू पनि त नेपालमा त सरकारी विभागका संस्थाहरू त धेरै छन् नि त, विभागहरू, उहाँहरूले पनि त आएर गरिदिनु पऱ्यो नि त। यसले मात्र गरिदिन्छ भनेर चुप्लाएर बसेर त भएन।
ए उसो भए यो आफ्नो क्षेत्र अधिकारको कुरा गर्ने हो भने यो बागमती सभ्यताको पर्छ यो है, तर काठमाडौँ महानगर अहोरात्र खटिरहेको छ।
हो त, अनि यो करिडोर बाटो हो त खटिरहेको छ। अब उहाँहरू कहाँ हुनुहुन्छ खै,
बागमती सभ्यता पनि देखिएन आजसम्म, देखिएन।
अब खै के भन्ने, यो देशको विडम्बना भन्ने कि के हो, मैले त बुझ्नै सकिनँ। यो कामै नगर्ने, केही नै नगर्नेहरू पनि त्यत्तिकै बसेको त्यो देखिरहेको हुन्छु। काम गर्ने रहेछ भने त्यसलाई मात्र त्यो सरकारको सत्ता के अरे भत्ता तलब पनि युज भएको राम्रो हुन्थ्यो होला, यो अवस्था भइसक्यो होइन। सबैजना यो समयमा जनतालाई दुःख परेको छ, हातेमालो गरौँ, कोअर्डिनेसन गरौँ, बाटो सफा गर्नेले बाटो सफा गरौँ। काठमाडौँ महानगरपालिकासँग जेसिबी छ, जेसिबी लगाइरहेको छ, कर्मचारी लगाइरहेको छ, अरू विभागहरू आउँ यतातिर सफा गरौँ, सहजीकरण गरिदिउँ न। यो देश त हाम्रै होइन र भने। अनि यो अहिले जो यो तपाईँले भनेको यो बाटो अहिले हामीले नखुलाएको भए यो त हिस्सा हुने रहेछ, बुझ्नुभयो? अनि यो त अमेरिकाले आएर त यो सफा गर्दैन, इन्डियाले आएर त सफा गर्दैन, हामी नेपालीले नै गर्नुपर्ने हो। अनि सबैजना मर्ज भएर यो समयमा दुःखको बेला जनता चाँडोभन्दा चाँडो राहत दिनुपर्छ, जनताको घरमा चाँडोभन्दा चाँडो पुग्नुपर्छ। जनताहरूको बिजोग छ, कोही करोडभन्दा बढ्ताको क्षति भयो भन्नुभएको छ, कोही अहिले हेरेर आएको, म भित्रभित्र यो हेरेर आएको, कोहीको मेरो सामान सबै ध्वस्त भयो, कोही मेरो सुत्ने ठाउँ छैन, कोही मेरो बस्ने ठाउँ छैन, कोही मेरो खाने ठाउँ सबै गयो, मेरो एउटा एक जोर लुगा बाहेक केही पनि छैन भनिरहेको छ भने सबै निकाय मिलेर यो सहयोग गर्नुपर्ने हो कि भन्नुहोस् त। अनि काठमाडौँ महानगरपालिका दिनरात नभनिकन खटेर लागिरहेको छ भने अनि अरूले के भन्छन् भनेर त्यतातिर छोडिदिने हो क्या? अब हामीले उनीहरूको अब उसले के भन्यो भने म उसको पछाडि बोल्दै हिँड्न थाल्यो भने त अनि काम चाहिँ कसरी हुन्छ त? अनि काठमाडौँ महानगरपालिका काम कसरी गर्छ? हामी आफ्नो कर्म गर्ने, आफ्नो काम गर्ने, इमान्दारितापूर्वक लाग्ने, खट्ने, त्यति भयो भने के हुन्छ भने समग्रमा सबैको लागि फाइदा हुन्छ। हामी त यो बाटो खुलाएर सबैलाई फाइदा गर्दैछौँ, राम्रो गर्दैछौँ।
बाटो मात्रै होइन, यो तपाईँको तार जालीमा अड्केको फोहोर पनि धमाधम झिकिरहेको छ महानगरले।
आज यो फोहोरसँग जोडिएको सबै अहिले चाहिँ हामीले सबै तपाईँको यतैतिर लगाएका छौँ। अहिले नत्र भए वृक्षारोपण भइरहेको हुन्थ्यो, दसैँ तिहारलाई हामीले फुल रोपिरहेका थियौँ, पार्क बनाइरहेका थियौँ, ढुङ्गेधाराहरू बनाइ पुनर्निर्माण गर्दै थियौँ। बाटोघाटो यो कोटेश्वरको बाटो भन्नुहुन्छ भने तपाईँको यो सूर्यको गेट हुँदै नरेफाँट जडीबुटीसम्म काठमाडौँ महानगरपालिकाले गरेको पिच हो। अहिले त्यहीँ हामीले ब्रुमर लगाएर आयौँ, बुझ्नुभयो भएन? विभिन्न कोटेश्वर चोक हुँदै तपाईँको त्यो तल के अरे ग्रामर स्कुल, सेतियोपी मार्ग, सहयोगी नगर, त्यहाँ सबै काठमाडौँ महानगरपालिकाले पिच गरेको। हामी त कहाँ के कह भनेर हिँडेको हिँडै बाइकमा लागेको लागे, खटेको खट्टै, समस्या सुन्ने बित्तिकै जस्ताको त्यस्तै सम्बन्धित निकायलाई जानकारी दिने त्यसरी पो हिँडिरहेका छौँ त रुपेशजी, बुझ्नु भएन? त्यसैले गर्दाखेरि म तपाईँको मिडियाबाट के भन्न चाहन्छु भने कसले हामीलाई के भन्छ भनेर म त्यसको पछाडि हिँड्न छोडिदिइसकेँ, म मेरो कर्म चाहिँ छोड्दिनँ, निरन्तर लाग्छु। म हिजो पनि कर्मै गरेर आएको मानिस हो, आज पनि गर्छु, भोलि भइन भने पनि म निरन्तर सेवालाई ती सबैभन्दा ठुलो धर्म भनेर मेरो गुरुआमा र गुरुबा र मेरो बुवा आमाले दिएको शिक्षा हो। त्यसैले गर्दाखेरि मेरो कर्मबाट र म यो सेवाबाट म एकछिन घरमा बस्यो भने मलाई मन पोलिहाल्छ।
त्यहाँ के गरेर होला, कसो गरेर होला, छुट्यो कि कतै केही भयो कि क्या हो भनेर आफै फिल्डमा खटिरहेको हुन्छ भने काठमाडौँ महानगरपालिका त्यसरी खटिरहेको छ भने समग्रमा हामी जनतालाई सहयोग, आपत परेको बेला सहयोग साथ दिनलाई आएको भएर कसले के भन्छ भनेर त्यतातिर छोडिदिने, आफ्नो कर्म निरन्तर गर्दै अगाडि बढ्यो भने त्यो पब्लिकले, त्यो जनताले तपाईँको मूल्याङ्कन गर्नुभएको हुन्छ। हस्, तपाईँलाई पनि, तपाईँको मिडियालाई पनि म आज विशेष गरेर धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको मिडियाले राम्रो कर्महरू देखाइदिइरहनु भएको छ क्या, बुझ्नुभएको भएन? यो त एउटा कसले गरिरहेको छ, के गरिरहेको छ, अब यसबाट तपाईँहरूको मिडिया हेरेको अरू पनि 753 स्थानीय तह छन्, अरू सांसदहरू छन्, अरू प्रदेश सांसदहरू छन्, स्थानीय तह, वडा अध्यक्ष, उपमहानगरपालिका, गाविस हरेक छन् नि त। अब यहाँबाट चाहिँ सिक्नु पर्यो। यो तपाईँहरूको मिडिया हेरेर चाहिँ गाली गर्ने होइन कि हामीले पनि जनतालाई सहयोग र साथ दिनुपर्दो रहेछ है। आपत परेको बेला काठमाडौँ महानगरपालिकासँग चाहिँ हामीले सिक्नुपर्ने रहेछ भने यहाँबाट त नयाँ कुरा, राम्रा कुरा सिकेर त्यसपछि अरूले पनि समस्या परेको ठाउँमा जनतालाई सहयोग गरिदिनु हुन पनि म तपाईँको मिडियाबाट सबैलाई हार्दिक अनुरोध गर्दछु। जय होस्।